महान उद्देश्य कैलाशधाम निर्माणको लागि यस पवित्र कार्यमा हजुरहरूले पनि एक इँटा थप्नको लागि भए पनि आफ्नो महान उद्देश्यलाई, यस महान उद्देश्यलाई सधैँ शिरोधार्य गरेर हजुरहरू पनि हातमा हात मिलाएर अगाडि बढ्नुहुनेछ भन्ने आशा राखेका छौँ। भगवान परब्रह्म परमात्माको मङ्गलमय गुणानुवाद श्रवण गर्दै गर्दै जाँदा विनयानन्द नाम गरेका भक्त, ती भक्त घरमा सबै परिपूर्ण थियो, सन्तान थिए, तर सबै सन्तानमा खुसी भए पनि गुजारा चलाउनको लागि एउटा कुराले दुःख थियो कि ती विनयानन्द भक्तलाई बिहानको भोजन त गरियो तर बेलुकाको के भोजन गर्ने होला भन्ने चिन्ता भयो। 5 जनाको परिवार थियो ती विनयानन्द भक्तको। अब कसरी पालन पोषण गर्ने होला? सत्सङ्ग गर्नुहुन्छ बिहान साँझ, भगवान शिवपुराण पाठ नगरी भोजन गर्नुहुन्न, गायत्री नजपी भोजन गर्नुहुन्न। यस्तो सद्गृहस्थी एउटा विनयानन्द भक्त अब कसरी परिवारमा पालन पोषण गर्ने होला भन्ने चिन्ता भयो। चिन्ता भएपछि उहाँले शयन गर्नुभएको थियो। रातको समयमा निन्द्रा लागेन। निन्द्रा नलागेपछि रातको समयमा अब के गर्ने होला, कसो गर्ने होला? रातको 12 बजेपछि उहाँ 12 बज्न लाग्दा लाग्दै करिब करिब 11:30 बजेतिर सबै सुतेको जस्तो संसार सबै सुतिसक्यो भनेर उहाँ घरबाट उठेर हिँड्नुभयो। घरबाट उठेर हिँड्दा उहाँ जानुभयो। जाँदा जाँदा एउटा चौबाटोमा पुगेपछि एउटा मधुरो बत्ती बलेको देख्नुभएको छ। ती ब्राह्मणले मधुरो बत्ती के को बलेको रहेछ भनेर यसो नजिकै गएर हेर्दाखेरि अब परिवार त पालन गर्नु पर्यो, कसरी पाल्ने हो भनेपछि एउटा सानो शिव मन्दिर देख्नुभएछ। उहाँ ब्राह्मणले शिव मन्दिर देखेपछि त्यो शिवलिङ्गको माथि शिवलाई जल चढाउने सुनको बाल्टी देख्नुभएछ ती विनयानन्द ब्राह्मणले। त्यो सुनको बाल्टी देखेपछि उहाँको मन परिवर्तन भयो।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।